उहाँले कहिल्यै पार्टीको पक्षमा बोलेको सुन्नुभयो? कहीँ कतै सुन्नुभयो पार्टीको पक्षमा बोले? कहिले नबोल्ने, विपक्षमा मात्रै बोल्ने। अनि युटुबको हिरो हुने, पार्टीलाई दुःख दिने, कार्यकर्ता हैरान पार्ने। पार्टीभित्रै बस्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्रै बसेर झ्याम्टा बजाउनुपर्छ, पार्टीभित्रै बसेर विरोधी हँसाउनुपर्छ, पार्टीभित्रै बसेर लफडा मचाइ मचाइ कार्यकर्ता रुवाउनुपर्छ, तिनको मन रुवाउनुपर्छ। एमालेको विरोधै गर्न त बाहिर जाँदा फुक्का फाल भएर विरोध गर्नु पाइन्छ नि। विद्रोह गर्छौँ, के गर्छौँ, यहाँ गर्छौँ, यस्तो खेद्छौँ, उस्तो लखेट्छौँ भन्ने गफ दिनेहरू देखा पर्न थालेका छन्। यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने। त्यहाँको कर्मचारीले तपाईँको नाम के अरे भनेर सोध्यो भने फलानु, यहाँका नाममा भएको चाहिँ के गरौँ भन्यो भने के गर्ने त्यो चाहिँ विचार गरेर जानु। जे होस्, नेपाल अगाडि बढ्दैछ, नेपाल अगाडि बढ्छ। मजबुत आन्दोलनको इतिहास बोकेका पार्टीहरूको संयुक्त सरकार छ। यस कुरालाई ख्याल गरेर तपाईँहरूमाथि त्यस्तो दमन अहिले हुँदैन। यो 48 साल होइन, यो 47 साल होइन, 48 साल होइन। रामेश्वरजी जस्तो अब माननीय हुन लेखेको कहाँबाट चाहिँ नि उपसचिव सहसचिव किन भइरहने यो मान्छेको त्यो जान्न चाहिँ जान्ने रहेछन् कि, यसो मिलाएर हेर यो मान्छे त मन्त्री हुने खालको छ, मान्य हुने खालको छ, त्यहाँ कर्मचारीमा राख्नुहुन्न भनेर पठाइदिएछ। तर तपाईँहरूलाई त्यस्तो त्यो त दमन गरे हो नि, त्यो दमन चाहिँ तपाईँहरूलाई आउँदैन अहिले। त्यसो भएर तपाईँहरू ढुक्कले स्याल यहाँका पछाडि प्रभावित भएर नकुद्नुहोस्, मेरो आग्रह छ। धेरै कुरा मैले केही नभनौँ, तपाईँहरूको सङ्घर्ष, तपाईँहरूको सेवा धेरै महत्त्वपूर्ण छ। नेपालको राजनीतिक परिवर्तनमा तपाईँहरूको बलिदान, तपाईँहरूको योगदान सबै महत्त्वपूर्ण छ। अर्को ढङ्गले अगाडि बढाउनुपर्छ। आज तपाईँहरूले आन्दोलनमा उत्रिरहनु पर्ने छैन। एउटा अवस्थामा आन्दोलनमा उत्रिनु पर्ने हुन सक्दछ, एउटा अवस्थामा त्यति बेला को हो के हो भन्ने होइन, आन्दोलनमा उत्रिने हुनुपर्छ। अनेक देशका नाम लिएर यहाँ विद्रोह गर्छौँ, के गर्छौँ, यहाँ गर्छौँ, यस्तो खेद्छौँ, उस्तो लखेट्छौँ भन्ने गफ दिनेहरू देखा पर्न थालेका छन्। यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने, त्यस ढङ्गले चाहिँ आन्दोलनमा उत्रिनुपर्छ डेमोक्रेसीका लागि। तपाईँहरूले डेमोक्रेसीका लागि लड्नुभएको छ, डेमोक्रेसीका लागि, देशको हितका लागि, संविधान बचाउनका लागि त्यो गर्नुपर्छ। त्यसर्थ जथाभावी अध्यादेश ल्याएर मैले 40% वा 40% पार्टीको 40% वा संसदको 40% पुर्यायो भने पार्टी अलग हुन पाउँछ भनेर फुटेको मानिने छैन, अलग भएको मानिनेछ, नयाँ पार्टी खोल्न पाउँछ भन्ने अध्यादेश ल्याउँदा ल पार्टी फुटाउन खोज्यो यहाँ गर्यो भनेर कराउने हरू नाम पनि म लिइरहन्न, अरू तपाईँहरू चिनिहाल्नुहुन्छ। तिनीहरू त पछि हाम्रो पार्टी फुटाउन कति प्रतिशत भए फुटाउन सक्नुहुन्छ भनेर 20 वा 20 भएपछि चाहिँ सक्छौँ भनेर अध्यादेश 20 वा 20 भनेर ल्याएर नेकपा एमाले फुटाउने तत्त्वहरू होइनन्। तिनीहरू अहिले फेरि 40 वा 40 ल्याउँदैछ अरे, पार्टी फुटाउँदैछ अरे भन्छ। हामीलाई पार्टी फुटाउने कुनै सोख छैन, तर कानुन त चाहियो नि, कानुनको अभाव छ अहिले। अब संसदमा हामी विधेयक ल्याउँछौँ, विधेयक ल्याउँछौँ, संसदबाट विधेयक, अध्यादेशबाट होइन। त्यसै कारण हामीले अध्यादेश नल्याएको, अध्यादेश चाहिँदैन। संसदमा विधेयक ल्याउँछौँ, विधेयक पास गरेर ऐन बनाउँछौँ र ऐन स्थापित गर्छौँ। अब हामीलाई कसैको पार्टी फुटाउन आवश्यकै छैन, हामीसँग झन्डै 2/3 सरकार छ, किन फुटाउने पार्टी बेकार? फेरि फुटाउने पनि कत्र कुनै चट्टान फोर्ने हो र यत्र यत्र गिटी ढुङ्गा फुटाएर को बस्छ? हामीलाई त्यो आवश्यकतै पनि छैन, सौक पनि छैन। त्यसर्थ हामी खुल्ला चल्ने मान्छे हौँ, खुल्ला बोल्ने मान्छे हौँ र सही कुरा बाहेक अरू कुरा गर्दैनौँ, झुट बोल्दैनौँ। जे होस् साथीहरू सबैलाई म तपाईँहरूको संस्थाको भलो होस् भन्ने शुभकामना भन्दै, अधिवेशन भव्यताका साथ सम्पन्न होस् भन्दै तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना भन्दै र टुङ्ग्याउनभन्दा अगाडि सफल हुनेहरू एकतामा छोडिदिन्छ। अर्को एउटा छ, कोहीले कसैले न्यु खोज्यो भने होइन, पार्टीभित्रै बस्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्रै बसेर झ्याम्टा बजाउनुपर्छ, पार्टीभित्रै बसेर विरोधी हँसाउनुपर्छ, पार्टीभित्रै बसेर लफडा मचाइ मचाइ कार्यकर्ता रुवाउनुपर्छ, तिनको मन रुवाउनुपर्छ। यस्ता कुराहरू पनि आउने गर्छ। एमालेको समर्थन गर्न सकिन्छ भने पार्टी ठिक छ, पार्टीमा बस्नु राम्रो। एमालेको विरोधै गर्न त बाहिर जाँदा फुक्का फाल भएर विरोध गर्नु पाइन्छ नि। विरोधै गर्ने हो भने एमाले भित्र किन बस्नु? अहिले केही मान्छे छन् रुवाबासी गरेर हिँडेका छन्, फलानालाई किन निकालेको होला, अहिले निक्ले हो उहाँ। त्यो त हामीले हात समातेर तानेर राखेको, हात छोडिदिएको आउट। अनि उहाँले कहिल्यै पार्टीको पक्षमा बोलेको सुन्नुभयो? कहीँ कतै सुन्नुभयो पार्टीको पक्षमा बोल्यो? कहिले नबोल्ने, विपक्षमा मात्रै बोल्ने। अनि युट्युब सुट्युबको हिरो हुने, पार्टीलाई दुःख दिने, कार्यकर्ता हैरान पार्ने, विपक्षीले बोक्ने, कार्यकर्तालाई लात हान्ने, विपक्षी लहै लहैमा विपक्षले हावा हालिदिया भरमा यत्रो बेलुन भएर मेरो आकार हेरेन भन्ने, त्यो विपक्षले हालेको हावा मात्रै हो।
यसो छेस्काले पिनले छ्यास पाऱ्यो भने फिसिस गर्दा बेलन त यत्रो केही पनि हुँदैन। तपाईँहरूलाई मेरो सुझाव छ, जित्नेहरू एकताबद्ध भएर जित्छन्, हार्नेहरू डेमोक्रेसीका नाउँमा झगडा गरेर सिद्धिन्छन्। हामी झगडा गरेर सिद्धिने खालका होइनौँ, एकताबद्ध भएर जित्ने खालका हौँ। यहाँ के जित्नु छ? यहाँ आपसमा के जित्नु छ? यहाँ केही जित्नु छैन। 20 जना चुनाव लड्नुहोस्, एउटा न हो जित्ने, त्यही एउटा त सहमति साथ नै जिताए भइहाल्छ नि। त्यसकारण धेरै डेमोक्रेसीको ड्रामा पनि हामी मञ्चन नगरौँ, ठिक्क गरे पुग्छ। डेमोक्रेसी, देशमा डेमोक्रेसी बचाउनु छ, डेमोक्रेटिक सिस्टम बचाउनु छ। त्यो सिस्टम बचाउनका लागि छन् सस्ता हल्का फुल्का केही तत्त्वहरू। केपी ओलीले भन्यो पार्टीको समर्थन गर्न सक्दैनौ भने बाहिर जाऊ भन्यो। म त्यसो भन्दिनँ। पार्टीको समर्थन गर, कार्यकर्ताको हिसाबले पार्टीको समर्थन गर, पार्टीको प्रचार गर, पार्टीमै बस, मेरो भनाइ त्यो। अब सक्दैन भने के गर्नु त? सक्दैन भने के गर्नु? त्यसो भएर तपाईँहरूलाई मेरो सुझाव छ, सुदृढ एकताका साथ अगाडि बढ्नु, सुदृढ एकताका साथ। अघि भानुभक्त ढकालजीले भन्नुभएको छ, तपाईँहरू सबैको मूल्याङ्कन सबभन्दा बढी कसले गरेको हुन्छ भन्दा यो कार्यकालमा जसले अध्यक्षता गरेको छ उहाँले नै बढी कार्यकर्ताहरूको मूल्याङ्कन गरे होला नि त, आफ्ना साथीहरूको पनि मूल्याङ्कन गरे होला। त्यसर्थ यो अधिवेशनभरि उहाँ अध्यक्ष नै हुनुहुन्छ, अध्यक्षको चेयरमा। अघि मैले सभापतिजी भने कि अध्यक्षजी भने उहाँलाई नै भने। त्यसो भएर कसरी कसलाई मियो मानेर जाने भन्दा यो अधिवेशनसम्म जो अध्यक्ष छ त्यसलाई मियो मानेर जाने। यस अधिवेशनपछि उहाँले त भनिसक्नु भने सुने मैले, म अध्यक्ष होइन, म छोड्छु, साथीहरूलाई जिम्मा लाउँछु। उपयुक्तै मान्छेलाई जिम्मा लाउनु होला नि त। उहाँले छोड्छु भन्नको पछि पनि त कारण होला नि, उहाँले एकताका लागि नै छोड्छु भने होला नि। निरन्तर बग्नुपर्छ सङ्गठन, निरन्तर बग्नुपर्छ सङ्गठन, त्यसकारण सङ्गठनलाई बग्न दिनका लागि छोड्या होला नि त उहाँले। त्यसकारण एकताबद्ध भएर जानुहोस्, मेरो आग्रह त्यति हो। त्यसो भएमा तपाईँहरू सफल हुनुहुन्छ। एकताबद्ध भएपछि तपाईँहरूलाई कसैले पनि डिफिट गर्न सक्दैन कहीँ पनि। अलिकति प्रतिस्पर्धा तपाईँहरूको युनियनका लागि हुन्छ कि प्रतिस्पर्धा हुन पर्ने ठाउँमा प्रतिस्पर्धा गर्नुहोस्, नपर्ने ठाउँमा एकताबद्ध भएर जानुहोस् आफ्नो। त्यसो भएर यिनै सुझावहरू पनि र शुभकामनाहरूसहित तपाईँहरू सबैमा शुभकामनाका साथ म आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।